ओए म्यास क्रिजनको त कपाल पनि फेरि अति छ त हौ। क्याप खोल न, क्याप, ए क्याप खोलेकै रहेछ त। म त क्याप लगाएर देखिरहेको क्या गर्नु पऱ्यो नि त।
अति छ त,
दामी। ल ल बस बस बस, क्रिजनलाई त्यो कुर्सी पास गरेर बिचमा राख त।
अति छ त।
Welcome, welcome, welcome.
ल अब केटाहरूको अब यसो अब ऱ्याप स्याप हान्ने केटाहरूको फेरि बोली नै अब सब सब यताउति हुन्छ। अब आज चाहिँ अब अलिक अल्टर हुन्छ जस्तो लागिरहेको छ कि।
होइन होइन दाइ,
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ, तर यार लभली छ यार क्रिजन। तर सुन न, यो जुनेली रातमा छ नि, यो कहिले निस्किएको गाना हो क्या? 2000 कति, 16 17,
या, यस्तै 11 वर्ष जस्तो भयो अहिले, 11-12 वर्ष जस्तो।
11 वर्ष। अनि यो केटाहरू ऱ्याप हान्ने केटाहरू चाहिँ छ नि, सानो सानो थियो है अहिले त।
एकदम उनीहरू चाहिँ 8मा पढ्थ्यो।
त्यतिखेर 8मा पढ्थ्यो।
मेरो एकदम बिग साउट टु हाम्रो के अरे ललित भाइ होइन, अनि त्यसपछि सुरज, अदित दाईलाई। अनि
केटा साउन्ड आएको छ कि छैन? हाम्रो क्रिजनको साउन्ड आएको छ कि छैन? एकचोटि प्लिज चेक गरिदिउँ न।
Come on, crazy, show your hairstyle, man.
A
Sorry sorry sorry.
A किस खाएको हो कि क्या हो?
photo क्या
यो बनाएकै यस्तै हो, किस खाएको जस्तो?
ठिक छ।
ए तर क्रिजनको मेलोडी चाहिँ लभली हुन्छ यार, कसम
ए thank you, thank you,
अति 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 छ यार, अति छ, अति।
बवाल हुन्छ क्या। त्यो अहिले घ्याम्पे स्याम्पे भन्ने गानाहरूमा पनि अति छ नि उसको अगाडिको त्यो
अब झन् अपकमिङ सङहरू झन् क्रेजी छ भाइ।
हो। अनि यो म्युजिक भिडियो म्यान केटीहरूलाई राख्छौ नि, के कस्तो साथीहरू नै हुन्छ
ए साथीहरू सबैजना
होइन? भन्नु खोजेको अब होइन, राख्नै पर्यो त अब ऱ्यापै त्यसरी चल्ने हो कि के होइन?
पऱ्यो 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 अफकोर्स।
त्यस्तो त होइन होला,
होइन त्यस्तो
होइन होइन, अब त्यो अब
जस्तो एउटा यस्तो त्यो गीतलाई अलिकति हुन्छ नि, त्यो इन्भाइरोमेन्टलाई अब त्यो गीतसँग म्याच मात्र गराएको त्यो, अरू नथिङ ब्याड।
यो जस्तो भाइ भाइ हाने
ब्याड त छैन, राम्रै छ। भाइब चाहिँ आउँछ नि त मलाई त होइन, भाउजूले हेरिरहेको छ यस्तो भन्नु हुँदैन कि, तर भन्नु खोजेको ऱ्यापमा चाहिन्छ भने हनी सिंहले लिएर हिँड्थ्यो नि पुरा होइन?
हो नि,
हो हनी सिंहले ओभर हान्थ्यो कि। तर क्रिजनको साउन्ड आएन अरे यार। क्रिजन भाइ तिमी बोल्दैनौ, त्यो माइक खोलेर एकचोटि देऊ त, माइक छैन भने। प्रडक्सन माइक पुगेन हो,
आइरहेछ भन्दैछ मलाई चाहिँ कानमा आइरहेछ भन्दैछ।
ए आइरहेछ यहाँ केटाहरू चाहिँ।
अँ, कानमा आइरहेछ भन्दैछ।
क्रिजनलाई माइक खै अरे, माइक छ केटा हो, उसलाई न माइक फोबिया छ अरे, अलिकति माइकदेखि डर लाग्छ अरे, त्यही भएर माइक अलिक खोज्थेँ।
मुखमा मात्र हान्छु म, रेकर्डिङ गर्दा मात्र हान्छु माइक ल।
ए अनि ए साँच्ची भनौँ न, त्यो के 8मा पढ्दैछ के भन्दै हुन्थ्यो नि?
या भाइ चाहिँ त्यतिखेर हामी के अरे भाइहरू चाहिँ 8मा पढ्थ्यो, म चाहिँ एसएलसी दिएर हामी जस्ट गरेको थियो, हुन्छ नि एउटा।
बवाल थियो या त त्यो गाना, सोचेको थिएन होला त्यस्तो चल्छ भनेर आफ्नै।
ना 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 सोचेको थिएन, एकदम रहर चाहिँ हुन्थ्यो त्यतिखेर होइन, गीत सित गर्नुपर्छ टाइपको। अब त्यतिखेर अब यसो केटाहरूसँग गिटार सिटारमा अब गरिन्थ्यो।
अनि मोबाइलबाटै खिच्या हो क्या हो? ए होइन, होइन डिएसएलआरले होला होइन, नर्मल डिएसएलआरले।
डिएसएलआरले गरेको त्यो दाइहरू पनि हो नि, हो नि,
त्यही त क्वालिटीहरू पनि त्यतिखेर त्यही हिरो हो नि, सबैले त्यसरी त खिच्थ्यो नि त्यतिखेर त। अहिले पनि सोनी खोइ के एफएस के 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 अहिले त सब बवाल बवाल आइसक्यो होइन।
के के आइसक्यो अहिले त। अहिले
तर त्यो गाना चाहिँ लभली थियो। तर अनि त्यस पछाडि तपाईँ हराउनु भयो नि, किन हराउनु भयो त?
हराउने भन्दा नि म्युजिक चाहिँ गर्दै थिएँ मैले, म्युजिक चाहिँ गर्दै थिएँ, सिक्यो।
भित्रभित्रै अन्डरग्राउन्ड नेपालमै हुनुहुन्थ्यो हुन चाहिँ?
नेपालमै थियो त्यतिखेर, कोहलपुर,
घर चाहिँ कता तपाईँको? ओइ म्यासिङ इन्टरभ्यू लिएको जस्तो भयो।
कोहलपुर भनेपछि नेपालगञ्ज होइन?
कोहलपुर भनेको बाँके पर्दिया।
नेपालगञ्ज, यस नेपालगञ्जको ठ्याक्क, नेपालगञ्जभन्दा अलिक अगाडि कोहलपुर,
कोहलपुर भनेको एउटा फिल्म पनि छ त नेपाली, खोइ के समथिङ
कोहलपुर एक्सप्रेस।
कोहलपुर एक्सप्रेस भन्ने छ।
हो।
नाइस।
कोहलपुर रहेछ नि त हाम्रो केटाहरू सब पश्चिम पश्चिमको रहेछ नि त यार।
अनि
भनेपछि पूर्वको ऱ्यापरहरू धेरै छैन र भने?
त्यो पहिला अब होला नि दाइ, अब
छ
पूर्वको एउटा भाइबर भाइ भइहाल्यो होइन, अनि हाम्रो सुदिन पोखरेल दाईहरू हो विराटनगरको,
Straight outta MTV Road, party
Girish दाईहरू पनि त्यहीँको,
गिरीश दाईहरू विराटनगरकै हो,
face emoji.
यम दाईहरू पनि त्यहीँको,
यामा दाई सलकपुर पूर्वकै हो। ए अनि मेन मेन मान्छेको त्यही रहेछ त।
अनि प्रोफेसर फ्रेक्स दाईहरू पनि त्यहीँको होइन?
ए हो पूर्वकै, ए हो, ए म थाहा छैन त्यो दाईको टिकटक लाइभहरू चाहिँ हेरिरहेको हुन्छु होइन, तर जे होस् दाई पूर्वको भन्ने चाहिँ थाहा
प्रोफाइल दाइ पनि
Yabi the Goat,
थिएन।
ए
पूर्वको धेरै रहेछ त्यसो भए, बराबर होला पूर्व पश्चिममा,
by Haiti Idol.
हजुर, होइन पूर्वमा धेरै होला जस्तो लाग्छ दाइ।
पूर्व पश्चिममा बराबर होला ऱ्यापरहरू।
अहिलेको टाइममा चाहिँ अब वाइडर सबै ठाउँ पुग्यो नि त दाइ हिपहप। पहिला त अब सुदूरपश्चिम भन्नाले त त्यस्तो म्युजिक अब उहाँको देउडा म्युजिकहरू सबैहरू त्यहाँ थियो होइन, तर हिपहप म्युजिक थिएन नि त।
तिमीले एउटा त्यो एउटा छ नि तिम्रो फर्स्ट ऱ्याप के अरे भगवान् कि के अरे बवाल थियो त्यो चाहिँ, त्यो चाहिँ के आफ्नै कथा टाइप हो, आफ्नै स्टोरी,
हजुर हजुर, thank you so much. दाइ, अब त्यति बेला स्टोरी टेलिङ गर्थ्यो त्यति बेला।
त्यसले हाइपमा ल्याएको हो तिमीलाई हो?
हजुर त्यो लाइफ चेन्जिङ सङ नै भन्दा हुन्छ मेरो।
दामी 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 छ त्यो ट्र्याक,
अँ बवाल छ है। अँ मैले पनि सुनेको थिएँ,
हजुर,
बवाल।
यस्तो हेरेको लभली थियो।
जे होस् खासमा त्यति बेला दाइ होइन, म घरबाट बाहिर जानलाई पासपोर्ट बनाउनलाई पैसा दिएको थियो होइन।
विदेश जा भनेर
भन्नाले अब पासपोर्ट बनाउने होइन
पासपोर्ट बनाउने विदेश ट्राई गर्दै गर्ने
टाइपको थियो। अनि त्यो पासपोर्ट बनाउने पैसाले त्यो भिडियो बनाएको हो कि
ए
ओइरहनमा हो र ठिकै भयो त।
भगवान् भन्ने।
हेऱ्यो नि भगवान्ले हेऱ्यो नि त
भगवान्ले हेऱ्यो नि त, टाइटलले मारेको भएर हो।
ग्याम्लिङ गर्दै जस्तो भयो क्या त्यो उसले होइन।
घरबाट सुरुमा त बिच्क्यो होला कि भनेको थिएनौ?
अब घरमा थाहा नै थिएन, घरमा पासपोर्ट बनाइसक्यो जस्तो थियो। I'm sorry होइन घरमा।
अहिले पनि भनेको थिएन र?
पछि बनायो नि त,
एक्सक्लुसिभ केटा हो, यहीँ स्ट्रिममा भन्दै है उसले।
पछि बनायो नि त, पछि बनायो। अनि पछि विदेश काम गर्न होइन सो गर्न गइदियो अनि।
ए यो हुन्छ।
सो गर्न अस्ट्रेलिया गयो होइन, अहिले
हजुर मानस घले दाई हामीहरू।
एक लट दुई लट भयो होला अस्ट्रेलिया।
छैन, एक लट भयो, अब सेकेन्ड हुनेवाला थियो, त्यो चाहिँ के हङकङहरू गयो।
अस्ति कहाँ हङकङ सङकङ चाहिँ गएको होला होइन? देखिरहेको हुन्छ नि त अब यसो केटाहरूको इन्स्टाग्रामतिर यसो चलपल।
हजुर
ए हो नि हो नि
तिमीसँग त भर्खर एड भएको छु, अब तिम्रो पनि चलपल हेर्छु म बिस्तारै। अनि सुरुमा अड्कियो जस्तो छ हौ रनमा
अड्क्यो दाइ, अड्क्यो, घुम्यो नि,
6700 पुगिरहेको थियो, फेरि अब मुझे अड्काइदिइरहेको क्या अब केटाहरूले।
घुम्यो नि।
कस्तो नेटै मुझे कन्डो जस्तो छ हौ नेपालको मुझे यार। अस्ति एउटा अड्केन,
अस्ति एकचोटि अड्केको थिएन।
टुल्लुले मुझे नेटको तार त टोकेर बस्दैन नि अब सबले एलले यहाँ सोध्नुपर्छ
सोध्नुपर्छ, अहिले हामी सोध्नुपर्छ है लिल दोस्तलाई है।
लु अब यतै बसौँ होला दाइ हामी,
सोध्नु पर्दैन त्यस्तो हार्ड फिलिङ्स त्यस्तो नराम्रो पनि होइन होइन।
नराम्रो बिचरा सोलो छ, अब बस्ने पख न उनीहरूलाई
यतै बसौँ होला अब।
Just for fun.
बोलाउँ न
हो ल,
होइन, पख न केटाहरू खोइ यहाँ नेट पहिला चलिरहेको छ कि चल्न त पहिला सबै सोधौँ न के ओके छ कि छैन। तर आज इन्टरनेटले चाहिँ अलिकति धोका दियो केटा हो। यस्तै छ नेपालमा, के गर्नु खोज्यो केही न केहीले बाधा अडचन पुऱ्याइहाल्छ यार।
तर भइरहेको छ स्टिल पनि हाम्रो भइरहेको छ, रोकिँदैन भाइ।
हामी त्यही पनि हार मानेका छैनौँ, हामीले गरिरहेछौँ होइन, रोकेका छैनौँ।
हार मानेको छैन। तर कसम यार गाना तिम्रो हेयरस्टाइल मलाई यस्तो मन पऱ्यो नि, मलाई अघि त्यहीँ भनिरहेको थिएँ।
मन पऱ्यो।
केटा भन है, आयो कि आएन? हेलो
क्रेजीको हेयरस्टाइल कस्तो छ सबैजनाले कमेन्ट हान्नु त तल।
Please please please
ready हो?
क्रिजनको
big shout out to stage है, stage
A stage
A big shout out to
ठिक छ नि होइन?
भनेको
stage man, come on.
stage या हाम्रो केटाहरूको बारो सब।
अघि स्टोरी देखिरहेको थिएँ केटाहरूको, त्यहीँ होला होइन?
हजुर
हो
भयो गएन फिक्स त्यहाँ सबै सोध त। अनि अब हाम्रो गेस्टहरू तिनीहरू सिक भइसक्यो होला, नाच्न नपाएर त्यो टुल्लो मुजी।
क्रेजी हेयरस्टाइल।
फिक्स भइसक्यो रे दाइ, फिक्स भइसक्यो रे।
ल कम ग्याङ तल गर त। ए
यस्तै बसेर राख्नुपर्छ क्या, यस्तै बसेर बोल्दिनुपर्छ क्या।
साउन्ड एन्ड एभ्रिथिङ डन।
थम्बनेल त्यही हालिदिनु न, उसको ऊ गरेको ए देखाएको थम्बनेल हालिदिनु न दाइ।
यही थम्बनेल राख्नुपर्छ। रश्मि भाइ उसले यस्तो बाल यस्तो गरेको थम्बनेल हालिदियो उसले ल अहिले म लाइभ सकेपछि
एउटा होइन,
क्युट देखिरहेको छ कि उसलाई,
क्यामरामा क्या अझै।
यहाँ
क्युट देखिरहेको छ कि?
ल नेट आयो होइन, चल्यो होइन, साउन्डहरू सब ठिक छ भने केटा ठिक छ लेखिदिउँ त कमेन्टमा सबजनाले। कमेन्ट चाहिँ त्यहाँ छ ल, त्यहाँ कमेन्ट छ।
म हेरिरहेको छु, दामी रे,
ओइ $100 चाहिँ कसले हालेको यार?
स्वरूप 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 बिग साउट आउट है।
अरे यार लभली लभली सडै म्यासिङ $100 आएछ त यार, पैसा नभए होला मान्छे।
लभली। यहाँ बी ट्रिपमा हो क्या अरे? ट्रिपमा होइन यार ब्रदर।
होइन याबीले के खाँदैन रहेछ केटा हो यार?
अघि दाइले भाइ चल्छ भनिरहेको थियो, मैले भने गाह्रो अलि हेल्थले दिँदैन भाइ भनिरहेको थियो।
चल्दैन भन्यो
के कसो दाइ?
हो नि कि तिमीले होइन खान कहिले नखाएको हो र?
कसलाई चाहियो?
होइन खान्छु दाइ म अब
यता
कहिले गएँ
कहिले काहीँ मिलाएर,
लैजाउँ न नि यहीँबाट।
कहिले काहीँ यसो क्लब स्लब गएको बेला यसो हल्का अलिअलि धेरै टुल्लो टुल्लो हुने गरी होइन कि अलिअलि
तर अलिअलि कहिले काहीँ वाइल्ड पनि खाइन्छ दाइ होइन, तर कहिले काहीँ अलिअलि
अति पनि ज्या पुरै होसै नहुने गरी पनि खाइदिन्छौ।
अब होसै नहुने गरी कहिले खाइन्छ कि आफ्नो स्पेसमा भयो भने, आफ्नो घरमा
हो
आफ्नो मन मिल्ने मान्छेहरू छ भने
आफ्नो मन मिल्ने मान्छेहरूसँग भयो भने।
हो ल ल ल ल ल ए टुल्लु भन्दा उल्लु आएछ त अगाडि, त्यो तिमी पछाडि जाऊ त अर्कोलाई बोलाऊ।
बुझ्यौ,
के गर्दैछ मैले माइक यो टेबल मुनि बसेर?
मिलाउँदैछ उसले।
ल केटा हो होइन, अब हामी ढिलो नगरौँ होइन, रात पनि परिसक्यो आज, अब अलिकति ढिलो पनि भयो इन्टरनेटले गर्दा, केटाहरू पनि अब अलिकति आउन अलिक ढिलै गऱ्यो होइन। हुन त होइन ढिलो तिमीहरू होइन केही छैन हौ, थ्याट
त्यसको लागि एकदम सो सरी दाइ होइन,
प्लिज प्लिज हो
म आफै 3 बजे आएको हो, 12 बजे बोलाएको थिएँ, म आफै त ढिलो
ए तेरि कस्तो गरेको यार, आम्मामामा।
हामी टाइममा आएको दाइ होइन।
होइन। यस्तो छ क्या, हुन चाहिँ यो स्ट्रिमिङको चाहिँ हामीले चाहिँ उसले भाइले स्क्रिप्ट लेख्छ कि ए मैले स्क्रिप्ट चाहिँ खल्ली बल्ली जे छ त्यही गर्ने हो
त्यो त हो, यस
जे हो जे हो,
होइन, आउने बोल्ने बरु यसो गेम सेम चाहिँ बनाऊ भाइ, गेम सेम चाहिँ खेलाइदिउँला, त्यो चाहिँ के गर्ने अब फेरि यहाँ टुवा पर 3 घन्टासम्म कमेन्ट मात्र पढेर बसेर पनि काम भएन।
काम भएन।
यो भनेको हाम्रो अलिकति कुराहरू भइहाल्यो। ल गाइस अब खोइ तिमीले त क्यामेरै पुरै छेक्दो रहेछ त भाइ। एकजना हाम्रो वरिष्ठ दाङबाट हामीले बोलाएको छौँ, हाम्रो एकदमै ट्यालेन्टेड डान्सर Talented dancer, talented artist.
डब्लु च्याटमा डब्लु सबैले
मुत्न गएको छ? आमा छिर्न अगाडि मुत्न गएको थियो, आयो। स्वागत गर्छौँ हामी टुल्लु बेबीलाई।
गाइस ल
1 2 3 3 3। ओए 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 लभली यार। ओए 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 लभली छ है,
अति है दाइ।
लभली। ल फेरि एउटा हान्यौँ।
ल भइहाल्छ नि, हुन्छ।
W in chat.
ओए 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 ल ल ल ल ल ल ल स्वागत छ टुल्लुलाई।
ओ ए lovely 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 Tullu, welcome.
आऊ आऊ
Lovely lovely.
ल टुल्लु यहाँ बस, ल आऊ बस बस एकछिन, अब यसो गफसप गरौँ होइन।
ल बस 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 बस।
के छ त, कस्तो भयो त आउँदाखेरि, ट्राभल गर्दाखेरि कतिको गाह्रो भयो त टुल्लुलाई?
यहीबाट हान्नु होला दाइ,
एकदम रमाइलो भयो दिवस होइन।
ओइ रन अँ
यही सर्ट हान्नु होला।
घरदेखि टक्क हिँडिरहेको होइन, चलिरहेको छ।
गिम्बलमा चेन्ज गर, गिम्बलमा चेन्ज गर, गिम्बलमा फुल फ्रेम देखिन्छ, गिम्बलमा चेन्ज गरिदियो।
अब के गर्नु, फाइनली होइन काठमाडौँको सहरतिर पनि आइयो होइन। यताउति हेर्दाखेरि पनि अब दाइहरूसँग भेटसाट पनि भयो, त्यस्तो रमाइलो भइरहेको छ मलाई चाहिँ एकदम होइन, आफ्नै पारामा होइन।
अलिक बिस्तारै बोल न, छिटो बोल्नु होइन क्या।
जस दाइहरूसँग रमाइलो पनि भइरहेको छ एकदम, सो मजा पनि लागिरहेको छ आज स्याड सेभेन दाइसँग।
ल बिस्तारै बिस्तारै क्या,
बिस्तारै एकछिन सास फेर न, सास फेर न।
सास फेरेर क्या बिस्तारै क्या आनन्दले। कस्तो भइरहेछ त टुल्लु?
एकदम राम्रो भइरहेछ। अब दाइहरूसँग भेट खुसी लाग्यो होइन, यति टाढादेखि आएँ दाङदेखि होइन। यस दाइहरूको माया र साथ सपोर्ट चाहिँ सधैँ हुनु पऱ्यो कि टुल्लु भाइको लागि होइन, एकदमसँग। जस आज दुईवटा दाइहरूलाई पनि भेट्न पाएँ होइन, खुसी लाग्यो होइन।
Nice to meet you man. ल खुसी लाग्यो, यता पनि खुसी लाग्यो यार।
ल ल दाइ ल,
ठुलो बवाल छ मान्छे, ठुलो
एकदम
ल
बवाल छ।
जे होस् खुसी लागिरहेछ भेटघाट गर्नुको लागि होइन।
रमाइलो।
यो दुई लाइन मेरो स्याड सेभेन दाइको लागि। संसारकै बहुमूल्य उपहार पाउनु भनेको तपाईँ सधैँ पाउनु हो, जो कोहीलाई कहाँ मिल्ने गर्छ, सौभाग्यमानीलाई मात्रै मिल्ने गर्छ नि मेरो स्याड सेभेन दाइ। लभ you to, धेरै धेरै माया
लामोको लभ you to, पहिला लभ you भनेपछि लभ you to हुन्छ क्या मुजी, पहिला लभ you मात्र भन न, लभ you to भनिदिन्छ यार सुरुमै।
लभ you. जे होस् रमाइलो लागिरहेछ,
यहाँ भनिरहेको छ नि त दाइ लभ you.
ए ए
कस्तो तपाईँ यहाँ च्याटमा भनिरहेको छ नि त लभ you.
एकदम रमाइलो लागिरहेछ जे होस्।
ल केटाहरूलाई उता लग, हाम्रो रबरको ऱ्यापरहरूलाई पनि बोलाऊँ। ल केटाहरू सबैजना एकछिन, म यहाँ एकछिनमा आएँ अरे।
ल ल ल,
ल गाइज, ल हाम्रो टुल्लुलाई पनि हामीले ल्याइसकेको छौँ होइन।
के फिफा सिफा हान्ने हो?
अब टुल्लु पछाडि अब टुल्लुको साथी टुल्लु भनेपछि के अरे,
बस न यहाँ, टुल्लुसँग बस्दै पनि हुन्छ।
टुल्लुसँग बसौँ
यस अब हामी
टुल्लु खतरा छ यार।
बोलाउँदैछौँ नेक्स्ट हाम्रो गेस्ट हुनुहुन्छ all the way from Dang, दाङको rapper हुनुहुन्छ उहाँ चाहिँ, एकदमै दाङको हरेक ठाउँ ठाउँमा पुरै खतरा पिटिसकेको मान्छे हो उहाँले चाहिँ उसको ऱ्यापले होइन। आउँदै हुनुहुन्छ हाम्रो लिल डोच।
Welcome.
ओए म्याच ओए खोइ त ऱ्याप हो,
माइक खै त?
अगाडि आएर हान आऊ, बस लिल डोच। के छ लिल डोच?
मेरो फोन कहाँ राखेँ यार मैले?
लुकी लुकी हेर्ने मलाई काली मन पर्यो, फर्की फर्की हेर्ने दाइकी साली मन पर्यो। बिहान उठ्ने बित्तिकै जान्छु उनी मन्दिर, मन्दिर जाँदा समातेको थाली मन पर्यो। आज मलाई त्यही मोटीको गाली मन पर्यो। लुकी लुकी हेर्ने मलाई काली मन पर्यो, फर्की फर्की हेर्ने मलाई दाइ।
क्यामेराबाट भित्र आऊ न। अँ न ओइ सास फेर। अँ
ये मेरै घरको बाटो उनी आउँछिन् जब टक्क, उसलाई हेर्नलाई निस्कन्छु म बनेर चट्ट। सबै कुरा बुझ्छु हुने गर्छु म उसलाई देखेपछि मेरो सास रोकिन्छ थप्प। उनी नजिक आउँछिन् जब मेरो मुटु हुन्छ धक्क। सोझो केटो म त हान्न जान्दिनँ म गफ, बिर्सन गाह्रो उसको लागिसक्यो लत्त।
अनि तिमी के फर्किन्छौ आज?
उसको सम्झनामा आँसु झर्छ मेरो तप्प। नलजाउ न यता आउन, गर्छु धेरै माया, हेर्दैन दायाँ बायाँ।
आजै फर्किन्छौ?
अँध्यारोमा पनि मैले देख्छु तिम्रो छाया, तिम्रो लागि गीत के हो लेखिदिन्छु म साया।
बस न, बसेर।
मुना मदनको पाटो म पल्टाइदिन्छु काया।
दिन्छु काया।
लभली छ है लिल डोजको है, नाइस छ, नाइस छ केटा हो, केटा हो, लभली। ल यस्तो छ, अब सुन, अब त्यो साउन्ड निभाउनु हो कि लिल डोज छ नि तिम्रो नाम, नाम चाहिँ तिम्रो लिल डोज चाहिँ कहाँबाट मुखमा हो त्यो खाने होइन कि त्यो यो कहाँ लिल डोज कसरी भयो तिम्रो नाम?
लिल जस्तै यतिकै भएको
मेरो फोन त्यहीँ छोड्यो कि।
होइन केही सोचेर
त्यो अब माथिदेखि आएको भन्छ नि, त्यो पनि मलाई त्यति थाहा छैन।
माइक के अरे नेट गयो क्या फेरि, एफपिएस ड्रप भएछ। एफपिएस फिक्स गरौँ गाइस।
Fixed fixed fixed.
ल फिक्स भएन। लिल डोज कसरी तिम्रो नाम आयो त भन त मेरो भाइ?
लिल डज भनेपछि अब लिल कम्युनिटीमा आउनु पऱ्यो नि अब त।
लिल कम्युनिटीमा आउनु पर्यो। डोज भनेको चाहिँ कस्तो डोज, खाने कस्तो डोज कि डज हो कि कस्तो डज हो?
डज टाइपको।
खासमा डज भनेको छक्काउने, स्पेलिङ भन त।
हजुर, त्यस्तै टाइप। DUZZ
लामो DUZZ त, अनि डज भनेको त DODGE हुन्छ नि त्यो छक्काउनु त, अनि डोज भनेको DOSE dose, DOSAGE doses, अनि DUJ।
भन्दाखेरि DUGG भन्छन्, लेख्दाखेरि DUZZ।
तिमीले कतिवटा गानाहरू लेखेछौ अहिलेसम्म ऱ्याप?
अन्त गानाहरू त धेरै लेखेको छु, तर अब खासै रिलिज गरेको छैन।
लेख्न चाहिँ लेखेछौ उसले, तर रिलिज चाहिँ भएको छैन।
हजुर,
अनि दाङबाट आइयो, घाँटीमा ट्याटु चाहिँ कसको हो नि? चाइनिजमा हो कि इङ्ग्लिस कुन हो, जापानिज हो?
म यहाँ टाइम यहाँ क्यामेरा फ्लिप हुँदाखेरि भन्नु है।
इङ्ग्लिस नाम लेखेको थिएँ पहिला।
अनि अहिले त छेपारो जस्तो छ त यहाँ, हो कि के हो?
हो
खोइ हेरौँ, छेपारो होइन कमिला है, होइन कमिला के अँ अरे आर लेखिरहेछ, अँ खोइ MRR भनेको मेन्स MKR।
हजुर, ए ल ल म यहीँ छु। कहाँ गयो? चुरोट खाइदिउँ न त।
मेरो मदन कुमार राउत नाम हो नि त।
ए मदन कुमारलाई लिल डोज भएको।
यहाँ पनि छ,
लभली छ यार, तर जे होस् खुसी लाग्यो तिमीलाई पनि हामीले आज भेट्दाखेरि होइन। फेरि एउटा ऱ्याप जाओस् त, अर्को कुनै ट्र्याक कुन छ तिम्रो?
ट्र्याक
ट्र्याक बेगारै हानिदेऊ, तिमीले चाहिँ बाले भएन जङ्कीलाई।
तिमीले छाडी गएदेखि मलाई निकै भएको छैन, डाक्टर धामी सबै गरे ठिकै भएको छैन, बिरामी छु बिरामी तिम्रै कारण बिरामी, तिमीलाई सम्झी रातभरि रुँदा भिज्छ मेरो सिरानी, साँचो माया गरेकै हो भएन तिमीलाई हजम, घरमै माग्न आउनु भन्थ्यो बिहे गरी बसम, अम्मेश्वरी गएर खाएका ती कसम, एक्कासी चेन्ज तिम्रो कुरा मैले बुझेन, के चाहिँ तिमीलाई पुगेन, गयो लात हानेर ठुलो भाग पाकेर, नछुट्ने बाचा हातमा हात राखेर गयो हात काटेर, खुसी छौ रे धेरै सुन्छु यस्तै खबर, रोज्यो तिमीले डलर पायो सुनको महल, यति माया गर्दा पनि गरेनौ नि कदर, यति माया गर्दा पनि गरेनौ नि कदर।
आफै लेखेको?
हजुर, आफै यो नोटमा
कहाँ लेख्छौ? घरकै घरमै बसेर लेख्छौ कि केटाहरूको साउन्ड आइरहेछ अरे माइक त्यहाँ?
घरमै।
पछाडिपट्टिबाट माइक आइरहेछ अरे यार, कसको माइक ठिक छ? गइसक्यो।
आफै लेख्छौ डट पेनले कि पेन्सिल पनि हुनसक्छ?
हजुर, पेन्सिल पनि हुन्छ, डटले लेख्छु।
केले लेख्छौ लेख्न चाहिँ?
डट पेनले
हजुर, डट पेन।
नोटबुकमा एक दिनमै लेखी भ्याउँछौ कि
त्यो सिचुएसन अनुसार हुन्छ।
कहिलेकाहीँ आधी लेख्दा लेख्दै म चाहिँ भोलि लेख्छु भन्ने नि हुन्छ?
त्यो पनि हुन्छ,
अनि लेख्नको लागि के सेवन गर्छौ?
सोच्न पर्यो फिल्ममा।
सोच्नको लागि सेवनहरू गाँजा गोटी सोटी के त खाँदैनौ हो?
होइन, त्यो त खाँदैन मैले,
त्यस्तो तिमी नेचुरल हो, राम्रो लाग्यो यार तिमीलाई।
नेचुरल त्यो त खाँदैन मैले।
अनि त्यतातिर दाङतिरको यसो महोत्सव सहोत्सव मेला सेलामा चाहिँ ऱ्याप हान्न बोलाउँछन् कि बोलाउँदैनन्?
बोलाइरहन्छ नि कहिलेकाहीँ, त्यस्तो जाँदैन।
त जाँदैनौ?
हजुर,
अरू के छ त अनि? कस्तो भयो ट्राभल? टुल्लुसँगै आएको?
टुल्लुसँगै नजिक हो, मेरो घोराइ हो, टुल्लुको तुलसीपुर।
टुल्लु र तिम्रो घर चाहिँ नजिक? तुलसीपुर।
साथी पहिलेदेखि
साथी पहिलेदेखि चिनेको।
ल ठिक छ केटा, अब हाम्रो उल्लु भने के अरे लिल डोज, लिल सरी कि लिल डोजलाई हामी अब पछाडि लिएर जाँदैछौँ।
लिल हजुर,
जाँदाखेरि एउटा मिठो केटाहरूको लागि के एउटा दुई शब्द राखिदेऊ न त, को केटाहरूको लागि, त्यहाँ हेर्ने मान्छेहरूलाई
हेर्ने मान्छेहरूको लागि।
मान्छेहरू सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ लिल डज होइन, सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अरू त त्यस्तै हो। CR7 दाईसँग भेट भयो आज, उहाँ चाहिँ मेरो बिग फ्यान हुनुहुन्छ, अरे म उहाँको बिग फ्यान होइन, अनि आज भेट्न पाउँदा धेरै खुसी लाग्यो।
म यहाँ बस्नु,
ल ल ल भाइ उसलाई ल लिल डोजलाई पनि लिएर जाऊ त उता, डोज बनाऊ डोज हान्ने गर कि।
लुसँग बस्छु क्या यो हानिदिउँ।
यो चस्मा चाहिँ केटा हो मलाई गाँडमाराले भर्खर लाउन दिएको, गाँडमाराको चस्मा लगाएको हो मैले होइन, यो मेरो चस्मा होइन। ठिक छ केटा हो, अब हाम्रो गेस्टहरू चारजना आइसक्नु भएको छ। अब कहाँबाट बज्दैछ मोबाइलमा, कसले स्ट्रिम हेरेर?
पछाडि कसले हेर्दैछ, के छ कि के हो?
यसो गरौँ न, यो अलि कन्ट्रास्टेड भयो होइन,
हेरिरहेछ स्ट्रिम। यस्तो भएका केटा आज प्रोडक्सन चाहिँ के भयो भन्दाखेरि सुरुमा प्रब्लम इन्टरनेटको भयो, इन्टरनेटले धोका दियो सुरुमा। त्यस पछाडि भयो अर्को काण्ड के भयो भन्दाखेरि क्यामेराम्यानको गिम्बल भाँचियो। त्यस पछाडि अर्को प्रब्लम के भयो, माइकको प्रब्लम अब सदाबहार छ। त्यो चाहिँ अब हामी जस यो लाइभ सेसन हो नि त केटा, अब आधी घन्टाको एपिसोड टाइपको खिचेर हालेको भए अलिक अर्कै कुरा हो, सबै सर्ट आउट हुन्थ्यो, मिलाएर गर्थ्यौँ होइन।
टुल्लोको साथी उल्लु रे। टुल्लु त टुल्लु हो नि त, टुल्लु त अनि वर्ल्ड फेमस हो नि त।
अब यो लाइभमा हो, लाइभमा भइसके पछाडि अलिकति यस्तो भइहाल्छ। ल ठिक छ, अब हाम्रो के गर्ने, हामी त्यहाँ अब यसो कुराकानी गरौँ न त। कान कोटाउँदै कान मुखमा हालिरहेको छ बुढाले, डटपेन ए केही हुँदैन केटा, के के कोटाएर हाल्यो होइन। ल अब हामी आइसकेको छौँ यहाँ भाइ। अब के के छ हाम्रो काण्ड रे उयोहरू सेगमेन्टहरू के के छ हामी अब गरौँ। के छ यार टुल्लो अनि यार
ठिक छ दाइ एकदम।
ल बस्नु न तपाईँ
हजुरको भन्नु
ठिक छ होइन? म एकछिन यहीँ बस्छु, त्यहाँ बिन ब्यागमा बस्छु नि एकछिनमा।
यहाँ बस्दा हुन्छ, यहाँ बस्दा हुन्छ, यहाँ बस्दा हुन्छ,
यसो गरौँ न, यहाँ अलिक कन्जस्टेड भयो जस्तो लाग्यो होइन,
अलि केटाहरू छरेर बस न सबजना।
उता बस्दा हुन्छ।
अलिकति केटाहरूलाई फेरि बस्नको लागि एकछिन भिडमा ठाउँ नै नपाएर लास्ट बेन्चमा बसे जस्तो भयो स्कुल पढ्दाखेरि।
गाह्रो हुन्छ नि अनि।
ल अब के छ त हाम्रो भाइ, अब केटाहरूलाई हल्का प्रश्न सश्नहरू सोधौँ न, भ्युवर्सहरूबाट आएको प्रश्नहरू।
हामीसँग थुप्रै कुराहरू छ छन चाहिँ होइन। अब सुरुमा चाहिँ हामी हल्का जर्नीहरूकै कुराहरू सोधौँ होला होइन।
सोधौँ न, सोध न, तिमी हो होस्ट भाइ, म त यहाँ केटाहरूलाई भन्छु।
अहिले आएर चाहिँ त्यही हो, सुरुमा चाहिँ अब जर्नीहरूकै कुरा गरौँ।
माइकहरू सब ठिक छ?
माइक मसँग छैन, के छ माइकको, के छ सिस्टम यार भाइ? आवाज आइरहेछ मेरो आवाज? स्ट्रिममा चाहिँ आइरहेछ कि छैन भन्ने कुरा हो क्या।
वेयर is याबी? याबी यहीँ छ, क्रिजन पनि यहीँ छ, हाम्रो यहाँ हेन्सी, हाम्रो टुल्लु पनि छ है।
फेस रिभिल गरिदिउँ क्या हो म?
गर न, फेस्टिभल भइरहेछ त नि सबजनाको।
मलाई त्यही याद आउँछ क्या दाइको फेस रिभिल।
मलाई देख्ने बित्तिकै फेस्टिभलको याद आइहाल्छ होइन। ठिकै छ अब त्यो, अब फ्लोमा अब कहिलेकाहीँ अनि लाइभ गरिरहेको छु, अनुहार देखिरहेछ त भाइ, के भन्नु त यार, रिस उठ्दैन भन न।
त्यही त भने लास्ट फ्रस्ट्रेट भएर निस्क्या जस्तो लाग्यो।
कुन मुडमा पनि गेम खेलिरहेको छु होइन, अनि दाइ फेस्टिभल गर्नु न अरे चाहिँ त्यो त धेरै अगाडि हो, 4-5 वर्ष अगाडि गयो यार।
गाह्रो हुन्छ।
ल सुरु गरौँ न,
अगाडिकै हो र त्यही गरौँ, सुरु गरौँ। अब हामी चाहिँ सुरुमा चाहिँ हल्का इन्ट्रो टाइप्सले होइन, कसरी चाहिँ ऱ्यापमा छिर्नुभयो, फ्यामिली सपोर्ट थियो थिएन होइन, बिहाइन्ड the ब्याककै कुराहरू चाहिँ गर्नेछौँ।
हजुर
त्यस पछाडि चाहिँ हामी सेगमेन्ट वाइज हामी गेमहरू चाहिँ मजाले खेल्छौँ होइन।
पछाडि स्ट्रिम नहेर भन न, आवाज आइरहेछ।
हजुर
अब सुरुमा म याबीबाट नै सोध्न चाहेँ याबी होइन, what brought you into rap?
हजुर।
Was there a specific moment, a song or a person? What was the door that open for you? अघि सानो हिन्ट त दिनु नै भयो होइन।
अब खासमा मलाई अब कहिले मेरो ऱ्याप जर्नी स्टार्ट भयो थाहा नै छैन होइन। अब खासमा चाहिँ अब पुरानो अब हुन्छ नि त म्युजिकहरूले, पुरानो ऱ्याप म्युजिकहरूले हाम्रो यमबुद्ध दाईको मैले फर्स्टमा ऱ्याप सुन्दाखेरि ल यस्तो पनि ऱ्याप हुन्छ भनेर चाहिँ हुन्छ नि त, त्यो कुराले चाहिँ हिट गरेर होइन, पछि गएर बाहिरको म्युजिकहरू सुनियो ला यो त म पनि गर्न सक्छु भनेर त्यसरी नै स्टार्ट भएको। त्यस्तो ठुलो ऊ पनि छैन होइन, तर नेचुरल्ली नै भनौँ न, नेचुरल्ली नै गयो सबै कुराहरू बिस्तारै, त्यसरी चाहिँ भयो।
नेचुरली नै आइदिएको
नेचुरल्ली नै भनौँ न। अब
होइन? घरबाट चाहिँ सपोर्ट थियो कि थिएन तिमीलाई ऱ्यापमा चाहिँ क्या?
घरबाट कसको सपोर्ट हुन्छ दाइ फर्स्टमा?
हो नि, पहिला हल्का प्रुभ गर्नु पऱ्यो नि त, सपोर्ट गर्छ नि
प्रुभ गरेपछि हो नि,
झन् एक त हाम्रो उता एकदम त्यो म्युजिकलाई सपोर्ट गर्ने म्युजिक हुनुपर्छ भन्ने कम्युनिटी नै होइन नि त उता होइन। अनि त्यो कुराले धेरै च्यालेन्जेसहरू भयो होइन, तर त्यही त हो, बिस्तारै गर्दै गयो भने हुन्छ भन्ने चाहिँ इक्जाम्पल मै हुँ जस्तो लाग्छ कि के हो।
ए हो नि, हो नि।
क्रिजन ब्रोको के छ स्टोरी बिहाइन्ड
मेरो स्टोरी अब म त एकदम पहिलादेखि सानोदेखि जस म्युजिकमा एकदम हुन्छ नि, एकदम माया गर्ने हुन्छ नि म्युजिकहरू।
म्युजिकलाई।
अब क्लासहरूमा अब गुड फ्राइडे भएपछि अलिकति हुन्छ नि त्यस्तो त्यति बेला चाहिँ ह्याप्पेनिङ खालको मान्छे के, क्लासहरूमा बोलाउने क्या मलाई गीत सित गाउनु होइन
फ्राइडे।
ए अँ
फ्राइडेमा कि म त्यस्तो पहिल्यैदेखि होइन। त्यो मन रियालिटी सोहरू आउँथ्यो नि त पहिला, इन्डियन आइडलहरू के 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 के, अब रियालिटी सोहरूबाट चाहिँ म चाहिँ वाइल्ड इन्सपायर्ड भयो कि त्यो टाइममा सानै हुँदाखेरि 3-4मा पढ्दाखेरि।
अँ
अनि मलाई एकदम गाउनमा चाहिँ एकदम इन्ट्रेस्ट, अनि त्यही अब गाउने प्र्याक्टिस स्याक्टिस यत्तिकै घरमा गाउने, अनि पछि चाहिँ जस त्यही हुन्छ नि त्यो अलाइन हुँदो रहेछ क्या हरेक कुराहरू होइन, ठ्याक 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 मिल्दो रहेछ क्या। अनि पछि अब जस गीत गर्ने एउटा जस अपर्च्युनिटी मिल्यो होइन, गीत सित गऱ्यो, अनि 10मा आउँदाखेरि 10 क्लियर गरिसकेपछि एसएलसी पछि कि एसएलसीको एसएलसी दियो होइन, अब 3 महिना छुट्टी हुन्छ नि त बिचमा, के गर्ने गीत निकाल्ने त्यस्तै खालको कि। अनि गीत त्यस बनाए त्यतिखेर भाइहरूसँग, भाइहरू थियो, सपोर्ट भयो, फ्यामिलीले पनि सपोर्ट गर्थ्यो मलाई चाहिँ, एकदम सपोर्ट गर्थ्यो। त्यस सबै कुरा अलाइन थियो भनौँ न।
जस फ्यामिलीबाट पनि सपोर्ट थियो।
थियो सपोर्ट चाहिँ मलाई
Like I am doing this in my life भन्दाखेरि चाहिँ उहाँहरूले फुल्ली अग्री गर्नु।
मतलब गर, मतलब तैँले नराम्रो नगर होइन, कसैले नराम्रो चाहिँ गर्नु भएन है। अनि नराम्रो नगर, तर जे गर्न मन छ त्यस टाइपले जे गर्न मन छ गर, तर राम्रो गर भन्ने टाइपको। अब बिस्तारै अब एउटा त्यो गीतहरू गऱ्यो, अनि स्टिल पनि सपोर्ट चाहिँ छ, एकदम मजाको छ फ्यामिलीबाट। एकदम फ्यामिलीले गर्दाखेरि पनि म अझ गर्दैछु भनौँ न, एकदम एउटा त्यो फ्याक्टर चाहिँ छ फ्यामिलीको।
हो, त्यही हुन्छ। फ्यामिलीबाट सुरुमा त सपोर्ट त कसैलाई केही कुरामा हुँदै हुँदैन नि यार।
हो।
मैले पनि त सुरुमा गेम स्ट्रिम गर्दाखेरि अब कति गेम खेलेको भन्थेँ नि त, अनि घरबाट चक्क कमाएर दिइसके पछाडि ए होइन
ए हुँदो रहेछ।
ए भिड भएछ।
छोरो त हिट भएछ, गर गर भनेर अहिले अब केही हुँदैन, आफ्नो प्रोफेसनै भयो।
जे होस् अहिले अब पहिला आफू भनौँ न अलिकति फेम पाउनुभन्दा अगाडि र अहिले अब अलिकति आफू हाइपमा आइसके पछाडिको त्यो जुन लाइफस्टाइल नै डिफ्रेन्ट हुन्छ भन्छन् नि त कतिपयले चाहिँ, अब बाहिर यसरी साथीहरूसँग निस्केर हिँड्न पाइएन, यताउति पाएन, यो गर्न पाइँदैन भन्ने हुन्छ नि, त्यो चाहिँ कतिको इम्प्याक्ट परेर आएको छ लाइफमा?
अब म त्यो टाइममा पनि खासै घुम्थेन होइन, मन मिल्ने मान्छेहरूसँग मात्र घुमिन्थ्यो है। अनि त्यही त्यस्तै छ, स्टिल पनि त्यस्तै छ, मतलब मन मिल्ने सर्कलहरूसँग घुमिन्छ, बाहिरतिर अब पऱ्यो भने गइन्छ होइन, नत्र त आफ्नै जोनमा बस्ने, अब घरमा यसो म्युजिक बनाउने, अनि त्यसो अब जस्ट अब केटाहरूसँग भयो भने अब गुड टाइम स्पेन्ड गर्ने होइन, त्यही छ एउटा जस्ट रेगुलर लाइफस्टाइल छ भनौँ न, एकदम मजाको, एकदम ह्याप्पी छौँ हामी लाइफमा। के के हो क्या
त्यही त हो, मेरो पनि त्यही हो। मेरो पनि अब साथीभाइ म त निस्किरहेको हुन्छु होइन, अहिलेको साथी पहिलाको साथीभाइहरूसँग पनि ह्याङआउट गरेर हुन्छु होइन, निस्किरहेको हुन्छु।
हो नि,
मेरो त नन म्युजिसियन साथीहरू चाहिँ धेरै छ जस्तो लाग्छ कि आर्टिस्ट
मेरो पनि
ए
फिल्ड बाहिरको
साथीहरू भन्दा पनि।
टोलको साथीहरू यताउति,
टोलको साथीहरू, स्कुलको साथीहरू, कहिलेकाहीँ कलेजको साथीहरूसँग भेटघाट
फेरि त्यस्तो साथीहरू गुड हुन्छ नि त।
हुन्छ नि कुरा।
गुड हुन्छ।
अब यसो हो, उनीहरूलाई सबै थाहा पनि हुन्छ होइन, कस्तो के हो सबै इजी हुन्छ।
सबै थाहा पनि हुन्छ उनीहरूलाई।
अब उनीहरू सबभन्दा मेन कुरा चाहिँ उनीहरू सिधै आएर फोन झिकेर खिच्दैन कि होइन, सबभन्दा प्राइभेसी हुन्छ नि त सबै कुरा होइन। नयाँ मान्छे कोही आयो भने चाहिँ अब हुन्छ नि त क्यामेरा टाइप के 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 हुन्छ होइन, त्यो कुराले चाहिँ सजिलो हुन्छ।
तर त्यो कुरा पनि रमाइलो रमाइलै हुन्छ होइन, किनकि त्यो एक्सपिरियन्स पनि दामी एक्सपिरियन्स नै हो, त्यसलाई नै एप्रिसिएट चाहिँ गर्छु म है है।
अप्रिसिएट गर्नु पनि पर्छ, म पनि गर्छु होइन, तर कुनै बेला अब हुन्छ नि
हो नि, कुनै कुनै टाइममा चाहिँ अलिकति अक्वर्ड हुन्छ, बट स्टिल ठिक छ त्यो छ।
कुनै कुनै टाइममा। टुलुजी के छ अनि खबर हाम्रो?
मेरो त एकदम ठिकै ठिकै छ दाइ अब होइन, एकदम ठिकै छ दाइ होइन।
साउन्ड प्रब्लम भइरहेछ र इको सिको आइरहेछ, कमेन्टमा त त्यही छ त सबैको, इको इको भनेर।
साउन्डमा नो प्रब्लम, ठिक छ अरे।
अनि त्यो कमेन्टमा चाहिँ मान्छेहरू के साइको भएको त?
खालि हामीलाई साइको हानिरहेको हो क्या,
यसलाई भोल्युम बटन बढाउनु भन्नु न, भोल्युम बढाउनु भन्नु न, त्यो चाटेको हो क्या त यतिकै, त्यो फ्लो बिगार्न खोजेको हो क्या, छोडिदिनु, अघि नैको हो भन्दैछ।
हामीलाई साइको हानिरह
ठुलो तिम्रो चाहिँ कसरी स्टार्ट भयो त यो टिकटक जर्नी क्या?
मैले चाहिँ स्टार्ट गरेको चाहिँ पहिलेदेखि चाहिँ एकदम टिकटकमा चाहिँ मैले एकदम मेहनत पनि गरेको होइन। मलाई चाहिँ त्यस्तो घर फ्यामिलीबाट पनि त्यस्तो खासै सपोर्ट पनि आएन होइन। त्यसपछि अनि यो चाहिँ मेरो नाम चाहिँ टुल्लु भन्ने नाम चाहिँ एउटा हेमन्त खनालजीले राखिदिनु भएको थियो।
को हेमन्त खनाल भन्नुभएको चाहिँ?
एउटा हेमन्त खनालजी हुनुहुन्थ्यो एउटा बाहुन होइन, त्यहाँले चाहिँ अल्लु अर्जुन
बाहुनले जन्मिँदाखेरि नाम राखिदिएको तिम्रो टुल्लु?
अल्लु अर्जुनको भाइ टुल्लु अर्जुन भन्ने एउटा फिल्म थियो, त्यहाँदेखि टुल्लु नाम राखिदिनु भएको थियो कि मेरो चाहिँ।
अल्लु अर्जुनको भाइ टुल्लु अर्जुन,
त्यहीबाट अनि टुल्लु टुल्लु भनेर राखिदिनु भएको।
तर दामी छ है, दामी छ
त्यहाँदेखि टुल्लु भयो।
टुल्लु भयो।
नाम टुल्लु राम्रो
नाम चाहिँ दामी छ।
हजुर, नाम दामी छ।
छ तर नाम रखाइ चाहिँ भएन नि त। अल्लु अर्जुनको भाइ टुल्लु अर्जुन चाहिँ कसरी भयो मेरो?
यो चाहिँ अल्लु अर्जुनको भाइ टुल्लु अर्जुन भन्ने एउटा फिल्म थियो, त्यहाँदेखि राखिदिनु भएको थियो,
कहाँ थियो फिल्म चाहिँ अल्लु अर्जुनको? म सबै फिल्म हेरेको छु, टुल्लु अर्जुन भन्ने फिल्मै छैन त नि।
त्यही भएर राखिदिनु भएको थियो कि अरे। अब खुसी छु, त्यो होस् ह्याप्पी छु।
तर खुसी छौ त्यो नाम? दाइलाई के भन्न चाहन्छौ त नाम राख्दैन दाइलाई?
नाम राखिदिने दाइलाई thank you भन्न चाहन्छु एकदम धेरै धेरै।
बाहुन दाइलाई, बाहुन दाइलाई
हजुर बाहुन दाइलाई चाहिँ एकदम राम्रो मान्छु। अब उहाँले चाहिँ पहिले राखिदिनु भएको थियो टुल्लु टुल्लु भन्ने, त्यसैले अनि टुल्लु टुल्लु भयो अनि नाम चाहिँ।
नाइन
अब एकदम बचपनदेखि नै मलाई चाहिँ यो नाच्ने गाउनेतिर अनि भोत एकदम रहर लाग्थ्यो कि माया लाग्थ्यो होइन। अनि मैले
माया लाग्थ्यो कसको?
यसो अब भिडियो सिडियो बनाउँदाखेरि होइन टिकटकतिर के
तिमीले तर ऊ लास्टै उयो रहेछ क्या, तिमी अनि मेन रोडमा मैले बिच बाटोमा गएर टिकटक बनाइरहेको हुन्छौ त यार, मैले गाडी रोकेर।
त्यो त अब गाडीहरूलाई टक्क साइड साइडमा रोकिदिएर आफू चाहिँ बिचमा टक्क लगाएर नाच्थेँ।
त्यस्तो गर्नु हुँदैन नि त्यो त। तिमीले त्यसरी भिडियो हालेपछि भोलिको दिनमा तिमीबाट इन्सपायर भएर कोही गएर म चाहिँ मेन रोडमा त्यसरी टिकटक बनाउँदाखेरि गाडीले हान्थ्यो भने तिमीले भन्नु पऱ्यो क्या, do not try this at home भनेर।
हजुर।
सुरुमै डिस्क्लेमर।
उसले गर्दाखेरि अरू पनि जाला बजारमा होइन, तिमी त अनि हाइवेमै हुन्छौ, जेब्रा क्रसिङ पनि हुँदैन मैले त्यहाँ म हेरिरहेको हुन्छु, बिचमा नाचिदिरहेको हुन्छौ रोडको क्या। तिमीलाई त्यस्तो रोडमा बनाउँदाखेरि कोही मान्छेहरू आएर अहिलेसम्म डिस्टर्ब गरेको छ कि छैन?
कस्तो भन्दा पनि अब यस्तो बिचमा चाहिँ खाली ठाउँ हुन्थ्यो, वरिपरिबाट चाहिँ गाडीहरू चल्थे। घोराही रोडको बिचमा चाहिँ मैले त्यो लखन पार्कमा भिडियोहरू बनाइरहेको थिएँ, पल्टनबाट भन्नेवाला अनि अ भन्नेवाला होइन, धेरै साउन्ड बनाएको थिएँ, सबैजना दर्शकहरूले मन पराइदिनु भएको थियो कुनै समयमा।
मैले पनि मन परायो।
अँ भन्ने चाहिँ कहाँबाट सिकेको?
अँ भन्ने चाहिँ यत्तिकै आफू चाहिँ अब आएको थियो त्यो त। अँ भन्ने मैले कसैबाट सिकेको होइन, मैले आफै एउटा भिडियो अँ भनेर हालेको थिएँ, अनि त्यहाँदेखि फोटा बोकेर अनि सबैको बनाएर जे होस् उ भयो भनौँ।
नाइस,
तर जे होस् त्यो कुराले सबैलाई क्लिक गर्यो, सबै ठाउँमा पुग्यो।
क्लिक गरेको छ।
लभली।
सबैको मन खायो होइन।
मेरो पनि एकचोटि फोटो बोक्यो अरे अँ होइन,
अँ भनेर अँ
तपाईँले कसरी चिन्नु भएन?
यस्तो थियो, मैले टिकटक स्क्रोल गरिरहेको थिएँ, पहिल्यैदेखि थिएँ क्या यो मान्छेलाई, घरि रुखमा झुन्डिने होइन, एउटा यस्तो रुखमा झुन्डिने, घरि मैले सावर बनाउने प्लास्टिक हालेर अनि नुहाइदिने होइन, त्यो अवतारी अवतारी काम गरिदिने क्या। यस्तो हेर्छु को रहेछ यो भन्छु होइन, लाइभ खोल्दा नाचेकै मात्र हुन्थ्यो, फेरि 3 घन्टे डान्स हानिदिने होइन, सक्यो। अनि एक दिन खोइ के भयो, उसले चाहिँ मेरो फोटो हालेर अँ यो दाई दुई लाइन चाहिँ CR7 दाईलाई भनेर आयो क्या, त्यो पनि स्याल 7 भन्दै थियो। अनि त्यहाँदेखि चिनजान भएर भाइसँग यसो लाइभ साइडमा जोडियो। ए साँच्ची तिमीले अस्ति विवाह गरेको थियौ,
होइन कहाँ बिहे गरेको त होइन, यसो टिकटक बनाउनको लागि कन्टेन्टको लागि लिएर थियौँ
अनि कन्टेन्टको लागि घरमा बिहे गरेर ल्याउँछ मान्छेले, के भनेको यार तिमीले त्यस्तो त नगर न यार।
होइन, त्यस्तो होइन।
खोइ त त्यो बहिनी चाहिँ
घर जानु भएको छ अब परीक्षा गर्नु।
बिहे चाहिँ गरेको होइन?
बिहे चाहिँ गरेको होइन, कसम होइन, बिहे आम्मा कसम बिहे गरेको चाहिँ होइन,
कसम भन त, आम्मा कसम, जस्ट गर्लफ्रेन्ड।
गर्ने जस्तै भनौँ अब।
तपाईँ भन्नु त के अरे नाम लिल लिल जुटी होइन, उसले बिहे गरेको क्या?
लिल डज। हजुर हजुर। खोइ त्यो त थाहा छैन, घरमा चाहिँ ल्याएको भन्ने सुनेको छु।
मार्केटभरि हल्ला थियो, घरमा ल्यायो भने त हल्ला थियो पुरै।
मार्केटमा त। हजुर हजुर।
अनि नढाँट न, भन न के हो त्यसरी त अर्काको अब सेलिब्रेटीको भविष्य त बिगार्नु भएन नि त यार।
कति अब कति
नै त्यस्तो अब सेलिब्रेटी बिगार्न खोजेको
कति
त्यो उहाँसँग सम्झौतै गरेर कन्टेन्टकै लागि भनेर लिएर आएको, त्यसो भए ठिक छ।
होइन, कन्टेन्टकै लागि हो। अब दुइटा मिलेर टिकटकतिर गरौँ अनि भन्ने कुराले हो, सहमति भएर।
ए त्यो भन्दा ठिक हो दाइ, दुइटैको सहमतिमा गरिदियो त।
हजुर दुइटैको सहमति भएको। हजुर
तर अन्डर एज भन्ने कुरा थियो नि त, बिहे गर्न मिलेन नि त होइन।
बिहे त
अब त्यो त तिमीलाई अब तिमी त अब सोसियल मिडियामा आइसके पछाडि त मान्छेहरूले त टार्गेट गर्छ नि त, त्यही भएर अलिकति अब चाहिँ लभ गर्दाखेरि 18 वर्षभन्दा माथिकोलाई मात्र गर्नु ल।
हजुर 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 ल ल।
ल अब उता जर्नी सोध न
के छ अनि सर यता हाम्रो चाहिँ लिल
लिल डजको सुन्ने
मेरो त ठिकै छ।
डजको सुन्यौँ न।
सुनौँ न, उसकोसँग मेरो पनि कुरा छ उसँग।
हो र
तिम्रो नाम के रे?
मेरो नाम लिल डज।
अनि तिमीले मलाई डिस हाने हो?
होइन होइन,
अनि त्यो कमेन्टमा त्यही भन्नु याबीलाई डिस हाने, याबीलाई डिस हाने
कमेन्टमा मान्छेले लेखिरहेछ तिमीले डिस हान्यो अरे याबीलाई।
होइन, त्यो अप्ठ्यारो
होइन अप्ठ्यारो, हामी साथी साथी हो त,
साथी साथी हो त,
त्यस्तो होइन।
रमाइलो
के हो त?
कहाँ जाने?
हामी जिस्केको
ए
भन न।
उहाँ त
पायो, गर्न पाएँ नि, गर्न पाइहाल्यो नि,
ठिक छ, डिस गर्न पाइयो नपाइने होइन,
डिस
नपाउने होइन,
राम्रो डिस हो भने त ठिक छ नि।
त्यस्तो हाने
लिल डजले डिस हाने हो र?
राम्रो डिस हो
होइन हाने हो।
होइन।
ए त्यहाँ कमेन्टमा लेखिरहेको थियो लिल डजले हान्यो भने।
लेखिरहेको थियो क्या
तिमी नर्भस नहो न, यहाँनिर हामी चिल हो सबैजना, हामी आफ्नै मान्छे त हो नि।
सबैजना साथीभाइ तिम्रो।
उहाँ त फेभरेट आर्टिस्ट हो नि त मेरो।
ए
फेभरेट आर्टिस्ट हो भनेपछि हामीलाई कमेन्टमा त्यहाँ मान्छेले चाहिँ अलिकति गिरी गरेछ होइन,
कमेन्टमा चाहिँ हामीसँग खेल्यो जस्तो लाग्यो।
होला होला होला,
कमेन्टले त खेलिहाल्छ नि। अब के छ त हामी टुल्लु
ठिक छ। अब यसो गरौँ न दाइ, हल्का अब एक दुईवटा क्वेसन्सहरू बाँकी छ होइन, यो चाहिँ अडियन्सहरूले पनि सोधिराख्नु भएको क्वेसन्स हो होइन। नेपालमा अहिले ऱ्याप कल्चर जुन हिपहप कल्चर भन्छ नि, यो कस्तो छ यो, अनि अब यसमा अझै सुधार के के कुरा भइदियो भने चाहिँ अझै हामी इन्टरनेसनल जान्थ्यौँ त।
ऱ्याप कल्चर त दामी भइरहेछ अहिले, बुम भइरहेछ।
दामी भइरहेछ, दामी भइरहेछ। तर अब प्लस अहिलेको टाइममा अब आर्टिस्ट म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू दामी हुने हो भने चाहिँ नेक्स्ट लेभल पुगिन्छ सबै कुरा।
या
म्यानेजमेन्ट चाहिँ नाइस हुनुपर्छ जस्तो लाग्छ।
अहिले जस्ट बाहिरतिर अब इभेन्ट्सहरू पनि भइरहेछ दामी।
अब झन् हाम्रो पिएम हुनुभएको छ, उहाँले झन् अझै के हेल्प हुन्छ।
ए कङ्ग्रेचुलेसन्स एकदम बालेन दालाई एटलिस्ट।
ल कङ्ग्रेचुलेसन्स बालेन दाईलाई एकदम।
किन भन्दाखेरि अब उहाँ पनि यो इन्डस्ट्रीमा एकदम रिलेटेड हुनुहुन्छ नि त अहिले अझै पनि होइन, त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ अझै बुस्ट हुन्छ कि जस्तो लाग्छ।
हजुर
त्यो ऱ्यापरहरूको इमेज अझ दामी भयो नि त भन्छ नि होइन?
भयो। ऱ्यापरहरूको इमेज हो नि, नत्र सबजनाले अब फटासटा यस्तो उस्तो मात्र भन्छ, झगडा गर्ने माल खाने मात्र भन्छ नि त मान्छेले बाहिर होइन, तर सबैजना त्यस्तो हुँदैन नि त।
त्यही त, त्यही त, त्यही त।
हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
हो, अब एकजना पिएमै होइदिनु भयो, नेपाल देश चलाउन सक्ने ऱ्यापरले भनेपछि त अनि सबै अनि
त्यो चढाइ हो नि, हो नि, दामी भएछ ऱ्याप कल्चर चाहिँ एकदम एकदम राम्रो भएछ।
तर म्युजिक पनि राम्रो भइरहेछ, म्युजिकले रेभेन्यू जेनेरेट पनि गरिरहेछ अहिलेको टाइममा होइन।
अफकोर्स हो।
सबै कुरा जे होस् नाइस भइरहेछ, आफूले गर्न चाहेको कुराहरू गर्न सक्यो। अब अहिलेको टाइममा के दामी भइदियो भनेपछि तपाईँको डिजिटलमा होइन, डिजिटल प्लेटफर्महरूमा तपाईँको ट्यालेन्ट छ भनेपछि कोही पनि हुनसक्छ क्या होइन, सजिलो
सजिलो बनाइदिएको छ अहिले।
एक्सेस, इजी एक्सेस छ होइन, धेरै कुराहरूमा
बनाइदियो भनौँ न। इजी एक्सेस छ। अनि सबभन्दा मेन कुरा चाहिँ ऱ्यापरहरूले पैसा कमाइरहेछ, त्यही हो।
कमाइरहेको छ, कमाइरहेको छ, कमाइरहेको छ।
कमाइरहेछ वाइल्डको म चाहिँ कस्तो भन्नाले ऱ्यापरहरूले कमाउने चाहिँ कस्तो कस्तो आधारले कमाउँछ पैसा भन्नाले कता कताबाट? एउटा युट्युबको ल गीतको भ्यू चिजको त छुट्टै भयो होइन, अनि सोहरू होला होइन, अनि अरू चाहिँ
या त्यो त भ्युजहरू
अरू अब स्ट्रिमिङ प्लेटफर्महरूबाट भयो।
अब डिस्ट्रिब्युसनहरू हुन्छ होइन, त्यही
अनि सबभन्दा मेन जेनेरेट हुने चाहिँ सोबाट नै हो जस्तो लाग्छ
अब मर्चहरू गरे राम्रो
अनि तिमीहरूले अब जस्तै मर्चेन्डाइजहरू झिक्ने यताउतिहरू
मलाई। ए हाम्रो प्लान त्यो
हो। त्यो पनि हो, अफकोर्स हो।
हो गराएको छैन?
गरेको छैन, अब हाम्रो प्लानिङ छ
प्लान चाहिँ
गर्नु नि अनि यार
गर्ने।
गरिरहेको छु म।
मर्चहरू झिक्नु यताउति बाहिर त त्यस्तो गर्छ नि होइन, अब
गर्छु नि, गर्छ
त्यो त गर्छ,
जुत्ताहरूसँग कोल्याब गर्छ होइन, त्यो ट्राभिस स्कट, ट्राभिस के भन्छ, ट्राभिसले ओभर छाप्यो नि त्यो जुत्ताबाट।
गर्छ गर्छ नाइकहरूसँग होइन।
त्यही त दाइ। अब हामी अब अप्रोच गर्ने ट्राई त गरेर हुन्छ होइन, तर त्यही त हो, अब बिस्तारै सबै कुरा भएपछि बिस्तारै भइहाल्छ जस्तो लाग्छ कि।
यामी अहिलेको कन्टेक्स्टमा नेपालमा कुन चाहिँ एउटा ऱ्यापर अथवा हिपहपमा छिरिराख्नु भएको कुनै अनरिकग्नाइज कुनै पर्सनालिटी तपाईँले चिन्नुहुन्छ भने who is he?
म स्ट्रेट भन्नुपर्दा एकजना भाइ छ होइन, उसँग मैले जे होस् कोलाबोरेसन पनि गरेको छु होइन। अब अपकमिङ उसको त्यति साह्रो भ्युज गएको छैन, तर एकदम पोटेन्सियल भएको, एकदम प्यासनेट हुन्छ नि त, एकदम त्यो उसको म्युजिक सुन्दाखेरि होइन यो मान्छे हुन्छ है भन्ने खालको चाहिँ डबल एक्सल भनेर छ क्या होइन उसको।
ए डबल एक्सेल मैले देखेँ त्यो हाम्रो आदर्श ब्रोले हालिरहेको हुन्छ नि होइन,
ए
ए
ए उही हो खतरा छ चाहिँ
जोस ऊ भाइ मसँग अलि टाइम स्पेन्ड पनि गर्यो उसले होइन। अब मैले सिकाउनु पर्ने कुराहरू मैले सिकाएँ पनि उसलाई होइन। जे होस् उसले अब यताउता नभट्क्यो भने सिधा एकदम टनल भिजन लिएर हिँड्ने हो भनेपछि उसको फ्युचर ब्राइट छ, जे होस् दामी हुन्छ
क्रिसेन्टको पिओपीमा
म नआएको अहिलेसम्म होइन,
रिकग्नाइज नभएको बट
नआएको नचिनेको भनौँ न, गरिरहेछ तर नदेखिएको।
खत्रै पोटेन्सियल भएको ऱ्यापर।
मेरो नि एकजना त घरतिरको भाइ छ एकजना, उसको
नेपोटिजम नहौँ न हामी घरतिरको भन्दा पनि।
राम्रो छ, मलाई राम्रो लाग्छ उसको।
होइन दाइ। यसो चेक हान्नु न।
पायो।
एकजना P4 भाइ भन्ने पनि छ होइन, P4 भन्ने छ एकजना, यहाँ P4 भन्ने भाइ छ, यङ छ होइन, भाइले जस गर्दैछ भनौँ न।
प्रिफर ए P4।
थुप्रो छ हुन त आर्टिस्टहरू अहिले खतरा आइरहेको छ होइन, त्यो अहिले इभल्भ हुँदैछ क्या है।
अहिले त अब अहिले त यति धेरै आर्टिस्टहरू छ हुन्छ नि त, त्यो अब आउने अब अपकमिङ हुन्छ नि त, अबको एक दुई वर्षमै भनौँ न नयाँ नयाँ आर्टिस्टहरू इन्ट्रोड्युस हुन्छ क्या इन्डस्ट्रीमा, एकदम राम्रो राम्रो आर्टिस्टहरू छ,
ए अहिले अब अझ 5 इयर्समा चाहिँ इन्डस्ट्री अझ दामी हुन्छ, त्यति चाहिँ मलाई थाहा छ है।
दामी हुन्छ।
अब को आउँछ थाहा छैन,
जेस बबालै आउँछ।
तर आउँछ।
तर दामी चाहिँ हुन्छ, इन्डस्ट्री त दामी हुन्छ होइन। त्यसमा अब सबैको अब अहिले स्टिल जो अब भनौँ न अब त्यो अनगोइङ छ अझ, जस मान्छेहरू जो जो छ होइन, सबैको कन्ट्रिब्युसन भइरहेछ होइन। तर त्यही हो, अलिकति हामीहरू भनेको अब देश सानो छ होइन, इन्डस्ट्री पनि अहिलेलाई सानो छ, त्यसमा अलिकति इगोइस्टिक चाहिँ हुनु भएन हामीहरू चाहिँ अलिकति हुन्छ नि।
Yes sir.
त्यो भयो भने चाहिँ दामी हुन्छ नेपाल बाबा।
त्यही त, त्यो ऱ्यापरहरू भन्ने बित्तिकै चाहिँ जुन तपाईँको भल्गर लिरिक्स भयो होइन, ड्रग एडिक्सन्सहरू भनिन्छ होइन, अनि ग्याङ फाइट्सहरू भनिन्छ होइन, यो मिसकन्सेप्सन भन्ने कि यो के भन्ने, यो चाहिँ आखिर कसरी आयो? अनि अब आफ्नो कुनै एउटा प्यारेन्ट्सले आफ्नो चाइल्डले चाहिँ यस्तो ऱ्याप सङहरू सुनिराख्नु भएको छ भनेपछि होइन, त्यो रोकिदिनुहुन्छ के गरिदिनुहुन्छ, यस्तो नसुन यताउति भन्नुहुन्छ होइन, त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो मलाई यो विषयमा चाहिँ के बोल्नु मन लाग्यो भन्दाखेरि यो यस्तो हो क्या भाइ, ऱ्यापर भनेको सबै किसिमको छन् क्या होइन। कोही अब जस्तै ल फर इक्जाम्पल टिकटकर भन्छ नि, अब कोही टिकटकमा अब ट्याप ट्याप भन्दै अब पैसा मागिरहेको हुन्छ भने कसैले टिकटकमा राम्रो बिजनेस गरिरहेछ होइन, राम्रो वेमा हेल्पहरू गरिरहेछ, राम्रो वेमा होइन, धेरै कुरा।
हो, यस अफकोर्स हो, एकदम सही।
तर भन्दाखेरि टिकटकर भन्छ नि त, त्यो माथिलाई पनि हुन चाहिँ अब टिकटकमै गरेन, तर एउटाले गर्दाखेरि सबैलाई समेटिन्छ नि, त्यही हो जस्तो लाग्छ क्या।
एकदमै।
ऱ्याप फिल्डमा पनि राम्रो मान्छेहरू पनि हुनुहुन्छ, तर त्यस्तै एक दुईजनाले गर्दाखेरि चाहिँ अलिकति बदनाम हुन्छ टाइपको पनि होला जस्तो लाग्छ।
त्यही त अब सब त्यो कुरालाई अब एकदम त्यो ठुलो कुरा लिनुपर्ने आवश्यकता छ जस्तो लाग्दैन मलाई दाइ होइन। Take it easy, take it as a music हुन्छ नि त। म्युजिक इन्टरटेनमेन्ट तरिकाले लिँदाखेरि सजिलो छ जस्तो लाग्छ। कहिलेकाहीँ त दाइको पनि मुख छाडिन्छ होइन, त्यो त नाइ, त्यो त मैले भन्न खोजेको चाहिँ अब त्यो कुरालाई नर्मलाइज गर्न खोजे होइन कि मैले होइन।
कहिलेकाहीँ होइन, म त
कति बेला फ्लोमा अब ए राम्रो सुनिरहेछ त भने जस्तो पनि हुन्छ कति बेला होइन, त्यही हो जस्तो लाग्छ।
टुलु तिमीलाई चाहिँ नि अब यो कुराहरूको सेगमेन्ट छँदैछ यो भनेको, अब यो फेरि पुरा फर्मल भएर इन्टरभ्यू दिए जस्तो हुन्छ होइन, हामी त्यहाँ रमाइलो गर्न आएको हो।
त्यही त,
तिमीलाई चाहिँ ऱ्याप कहिले हान्न मन लाग्यो कि लागेन?
कहिले कस्तो ऱ्याप हान्न लाग्यो, एउटा चाहिँ सानो टुक्का चाहिँ
तिमी नआत्तिकन बोल न, म चाहिँ कस्तो आत्तिँदैछ यार, अब एक सेकेन्ड एकैछिनमा सकाइदिन्छ यार बोलेर, आ फास्ट क्या भनौँ न, इजी क्या इजी।
कस्तो भन्दा पनि अब मलाई चाहिँ एउटा सानो सानो हल्का ऱ्याप अलिअलि आउँछ, त्यस्तो त आउँदैन। एउटा सानो हानेको थिएँ, अलिकति टुक्का मात्रै हल्का अगाडिको होइन।
तिमी त ब्रेक डान्स पनि हान्छौ भनेको छ है लिल डजले?
हजुर।
के हान्दैनौ? लिल डज हल्का तिमीले अघि त डिस हानेको भन्दा हल्का उयो बुझ्दा हल्का नराम्रो लाग्यो जस्तो लाग्यो।
त्यस्तो सोच चाहिँ
हामी जिस्केको हो यार, लिल डज त्यस्तो त्यो केटाहरू हामी सबैजना एउटा फ्यामिली हो नि यार, त्यस्तो सोच्नु हुँदैन।
जिस्केको मात्र हो।
तिमीले अब ऱ्यापीलाई कति फलो गरिरहेछौ, त्यहाँ कमेन्टमा अघि कुन चाहिँले डिस हानेछ भने जस्ट हामीले यहाँ कुरा गरेर मान्छेलाई रमाइलो गराउनु खोजेको मात्र हो क्या, बुझेनौ? ल भन त तिमीलाई कस्तो भयो अरे भन त।
एउटा चाहिँ सानो सानो अलिकति थोरैको ऱ्याप मात्रै जानेको थिएँ अलिकति।
कुन यता पनि उयो भन्नेवाला हो क्या?
भन्छु त्यो।
त्यसो गर्न तिमी माइकल ज्याक्सन हान, उसले हानिदिन्छ नि त।
ल ल
त्यो गर्दा हुन्छ, त्यसमा तिमी एउटा हान्छ अनि उसले हान्छ डान्स तिम्रो ऱ्यापमा होइन, उसको ऱ्यापमा कसले हान्छ भनेर चाहिँ म जज हान्छु।
ल, ल, ल। ल, ल,
होइन, जज दुईजनाले हान्छ, गेस्ट।
ल त्यो गरौँ होइन। म चाहिँ अब हाम्रो यस पछाडिको गेम भनेको चाहिँ पानीपुरी पहेली भन्ने छ होइन। अब सो त्यसको लागि प्रिपेयर गर्दै गर्छु, तपाईँहरू यताको सेगमेन्ट है त।
ल यो ढोकामा हिँड हिँड न।
ल।